पोखरामा मिडिया समिट 2083 तथा अग्रज पत्रकार सम्मान कार्यक्रम शनिबार सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रेस रजिस्ट्रारको कार्यालयले आयोजना गरेको उक्त कार्यक्रममा गण्डकी प्रदेशका 5 जना अग्रज पत्रकारहरूलाई सम्मान गरिएको हो। पोखराका अग्रज पत्रकार स्वर्गीय केशवराज पराजुली, तिलकमान गुबाजु, नवलपुरका प्रेमचन्द्र रौनियार, तनहुँका विश्वबन्धु भण्डारी र पर्वतकी सरस्वती शर्मा जिज्ञासुलाई सम्मान गरिएको हो। प्रमुख अतिथि गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले उनीहरूलाई जनही 50,000 राशि, ताम्रपत्र र दोसल्लाले सम्मान गर्नुभयो। 3 दिन अघि मात्र निधन भएका स्वर्गीय पराजुलीको तर्फबाट नेपाल पत्रकार महासंघ कास्कीका पूर्व अध्यक्षहरू कृष्णप्रसाद बास्तोला र नारायण कार्कीले सम्मान ग्रहण गर्नुभएको थियो। सम्मानित व्यक्तित्वहरूको बारेमा लेखिएको हाम्रो समयको पत्रकारिता पुस्तक पनि सोही अवसरमा विमोचन गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताप्रति प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सरकारको नेतृत्वमा जुनसुकै दल भए पनि प्रेसको स्वतन्त्रताको सम्मान गर्नुपर्ने उहाँले जोड दिनुभयो। प्रेस जगत स्वतन्त्र हुनुपर्छ, त्यसमा दुई मत छैन। पत्रकारिता पनि सत्य तथ्यमा आधारित, विश्वसनीय र जवाफदेही हुनुपर्छ उहाँले भन्नुभयो। सामाजिक सञ्जाल र मूलधारको पत्रकारिताबारे नागरिकलाई पनि सुसूचित गर्नु जरुरी छ। मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले कमी कमजोरी गर्दा निर्धक्क भएर कलम चलाउन आग्रह गर्दै मुख्यमन्त्री पाण्डेले प्रदेश सरकारले कमी कमजोरी गर्दा निर्धक्क भएर कलम चलाउन आग्रह गर्दै मुख्यमन्त्री पाण्डेले आफू व्यक्तिगत हिसाबले पनि सधैँ प्रेस स्वतन्त्रताको पक्षधर रहेको बताउनुभयो। कार्यक्रममा प्रेस रजिस्ट्रार विमला भण्डारी, पत्रकार महासंघ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल, सम्मानित व्यक्तित्व विश्वबन्धु भण्डारी लगायतले पत्रकारिता बारेमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। यसैगरी मिडिया समिटमा मिडियाको अर्थतन्त्र र पत्रकारितामा एआई विषयमा बहसमूलक सत्र सञ्चालन गरिएको थियो। मिडियाको अर्थतन्त्र विषयमा हरिबहादुर थापा, डाक्टर भूमिराज सापगाई, दुर्गा अधिकारी र उजय साक्यले आफ्नो धारणा राख्नुभएको थियो भने पत्रकार पवन पौडेलले सहजीकरण गर्नुभएको थियो। यसैगरी पत्रकारितामा एआई विषयमा बसन्त बस्नेत, डाक्टर भवान राई, महेश भण्डारीले आफ्नो विचार व्यक्त गर्नुभएको थियो भने पत्रकार रघुनाथ वाग्ले सहजीकरण गर्नुभएको थियो।
प्रेस स्वतन्त्र हुनुपर्छ, त्यसमा दुई मत छैन। है, सुरुमा अमृतजीले एउटा कविता कि मुक्तक के भन्नुभयो स्वतन्त्रताको बारेमा, पत्रकारको बारेमा, बोल्ने बारेमा, लेख्ने बारेमा। म त्यसमा एउटा मात्रै शब्द थप्न चाहन्छु, सत्य बोल्न, सत्य लेख्न कसैले छेक्न पाइँदैन। बोल्न र लेख्न होइन मात्रै होइन, सत्य बोल्न र सत्य लेख्न। आज प्रविधि सँगसँगै आम सञ्चार जगतले ठुलो फड्को पनि मारेको छ र त्यत्तिकै चुनौती पनि थपिएको छ। मैले यहाँ गण्डकीमा रहेर काम गर्नुहुने पत्रकार साथीहरूको अगाडि पटक पटक भनेको छु, सामाजिक सञ्जाल र मेन स्ट्रिम पत्रकारिताको बीचमा जनतालाई हामीले फरक छुट्याउने कुरा बताउन सकेनौँ, बुझाउन सकेनौँ भने यो समाज जुन हामीले सोचेका छौँ सुसूचित हुने, स्वतन्त्रताका कुराहरू, सङ्घर्षका गाथाहरू त्यसमा मात्र रहँदैन। त्यसैले हामीले कलम चलाउँदाखेरि, हामीले सत्य बोल्दाखेरि त्यो सामाजिक सञ्जाल र मिडियामा लेखिने र देखिने कुराहरू कहीँ न कहीँ सत्य र तथ्यमा आधारित चाहिँ हुनैपर्छ। त्यो गर्न सकिएन भने मैले फेसबुकमा लेख्ने कुरा र अनलाइनमा अमृतले लेख्ने कुरामा कुनै भिन्नता हुँदैन। यो कुरा चाहिँ हामीले, किनकि जसरी मैले मेरो फेसबुकमा जे लेख्छु र त्यो आम जनताले त्यसलाई चाहिँ नि त्यसको वेटेज भन्नुहोस् अथवा त्यसको विश्वसनीयताप्रति प्रश्न चिन्ह खडा गर्छ, त्यस्तै पत्रकारहरूको पनि खडा गर्न सक्छ। त्यो लेखाइमा, त्यो बोलाइमा पनि प्रश्न चिन्हहरू आउन सक्छ। म बीपी कोइरालाले स्थापना गरेको पार्टीको सदस्य हो र उहाँको प्रेरणाले पनि म राजनीतिमा आएको पनि हुँ। उहाँ 15 सालमा जुन बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो, अपोजिसन कमजोर थियो र उहाँले पत्रकारहरूलाई बोलाएर भन्नुभयो कि मेरो बारेका कमी कमजोरीहरू तपाईँहरूले लेखिदिनुहोस्। अहिले गण्डकी प्रदेशमा पनि लगभग त्यस्तै त्यस्तै अवस्था छ। किन नेकपा एमाले र काङ्ग्रेस मिल्दाखेरि अत्याधिक बहुमतमा हामी छौँ, दुई तिहाईभन्दा पनि माथि। यो अवस्थामा प्रतिपक्ष अलिक कमजोर नै छ, आवाजहरू कमै उठ्छन्। यसमा यहाँहरूले सधैँ प्रश्न उठाउनुपर्छ, खोजी गर्नुपर्छ, लेख्नुपर्छ, बोल्नुपर्छ। म कसले के लेख्यो, मेरा बारेमा लेख्यो अथवा सरकारको बारेमा लेख्यो अथवा अरूको बारेमा लेख्यो, त्यतातिर मलाई खासै छुँदैन। किनकि मैले भने म एउटा प्रजातन्त्रको लागि लामो समय लडेर जेल गएर लाठी खाएर यहाँसम्म आइपुगेको व्यक्ति हो। यो स्वतन्त्रता कति प्यारो छ भन्ने कुरो जो मानिस जेलको चार दिवारभित्र बस्नु भएको छ उहाँलाई थाहा हुन्छ यो स्वतन्त्रता कति प्यारो छ भन्ने कुरा। तर खुल्ला समाजमा जो कहिले पनि चार दिवारभित्र बस्नु भएन अथवा आफ्नो स्वतन्त्रतालाई सधैँ अङ्गीकार गरेर बस्नुभयो, उहाँलाई खासै स्वतन्त्रताको महत्त्व थाहा हुँदैन। र मैले पटक पटक यहाँ पनि भन्ने गरेको छु कि अहिले हामीले लेख्दाखेरि, हामीले बोल्दाखेरि हामीले जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले स्थापना गरेका छौँ, लामो सङ्घर्ष र बलिदानबाट यो स्थापित भएको हो। यसका लागि धेरै मानिसहरूले कुर्बानी गरे, आफूलाई शहादत पनि प्राप्त गरे। यो व्यवस्थाका प्रति अनास्था आउने गरेर, दुर्भावना आउने गरेर हामीले आफ्नो कलम नचलाउँ है, आफ्नो बोली नबोलौँ है। मैले कहिलेकाहीँ यहाँहरूसँग कहिलेकाहीँ होइन, पटक पटक भन्ने गरेको छु। मैले किन यो भने हो भन्दाखेरि म आज पनि दोहोऱ्याएर भन्छु, यदि अधिनायकवाद अर्थात् स्वतन्त्रतालाई हनन गर्ने खालको कसैको सोचाइ भएको सरकार आयो भने सबैभन्दा पहिलो प्रहार प्रेस जगतलाई हुन्छ। तपाईँहरूको कलम भाँचिएपछि मात्रै मेरो मुख थुनिन्छ, तपाईँहरूको मुख थुनेपछि मात्रै मलाई जेल लगिन्छ। किनकि त्योभन्दा पहिल्यै म माथि प्रहार गरियो भने तपाईँहरूले लेख्नुहुन्छ, जनताले थाहा पाउँछ, तपाईँहरूले बोल्नुहुन्छ, जनता उठ्न सक्छन्, भड्किन सक्छन्। त्यसैले त्यो तपाईँहरूको कलम भाँचिएर मुख बन्द गरेपछि मात्रै दोस्रो स्टेपमा त्यो जान्छ। मैले लामो कुरा भन्नु पर्दैन, यहाँ धेरैले अनुभव गर्नुभयो। 59 सालमा राजाले आफ्नो शासन हातमा लिइसकेपछि सबैभन्दा पहिलो प्रहार कसलाई गरे यो यहाँहरूले बुझ्नु नै भएको छ। त्यसैले हामीले क्रिटिसाइज अथवा कमजोरी खोतल्ने क्रममा पनि व्यक्तिका कमजोरी हुन सक्छन्, सरकारका कमजोरी हुन सक्छन्, तर व्यवस्थामाथि नै आँच आउने खालको समाचारको बारेमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्छ। अन्यथा मलाई पत्रकारिता जगत स्वतन्त्र भएर स्वतन्त्र कलम सत्य तथ्यमा आधारित रहेर चलाउनु पर्छ भन्ने कुरामा म सधैँ पत्रकारहरूकै साथमा छु।
त्यो समयमा निरङ्कुश राणा शासन कसरी समाप्त भयो होला भन्ने मलाई अनौठो लाग्थ्यो। तर अहिले फर्केर हेर्दा निरङ्कुश पञ्चायती कालखण्डदेखि लिएर आजको अवस्थासम्म यो मुलुकलाई ल्याइ पुर्याउन धेरै धेरै योद्धाहरूको योगदान र बलिदानले आज हामी यो अवस्थामा आइपुगेका छौँ। यसमा पत्रकारिता क्षेत्रको जनतासँग एउटा सरकार पुल तत्कालीन शासक र उसको बिचमा समन्वय गर्ने सञ्चार जगत हो भन्ने मलाई लागेको छ। सँगसँगै गण्डकी प्रदेशमा यो स्थापना सँगसँगै प्रेस रजिस्ट्रार स्थापनामा हाम्रा आदरणीय आजका अध्यक्ष विमला भण्डारी यस अगाडि पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा यो प्रदेश क्षेत्रमा पत्रकारिता क्षेत्रका समस्या र चुनौतीहरूलाई उहाँले धेरै सम्बोधन गर्नुभएको मैले अनुभूति गरेको छु। अझै पनि चुनौतीहरू छन्, यो चुनौतीलाई सामना गर्न फेरि पनि यहाँको कदम अगाडि बढ्नेछ र हामी उहाँको साथमा सँगै रहनेछौँ। आज सम्मान गर्नुभएकोमा सम्मानितहरूको तर्फबाट यो प्रेस रजिस्ट्रार एवं गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू लगायत यहाँ उपस्थित सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। हस्, धन्यवाद।